र म सरकारलाई के भन्न चाहन्छु भने त्यो कुरा फिर्ता होस्, त्यो कुरा हामीले कुनै पनि चाहेका छैनौँ। हामी सडक देश संसदसँग सबैतिर छौँ।
सम्पत्ति विवरण सबैभन्दा सुरु कुरा त तपाईँहरूको सम्पत्ति विवरण बुझाम भन्ने कुराहरूको माग राखेर 53 डेजसम्म धरनामा बस्दा पनि सुनवाई भएन। त्यसपछि जब स्वास्थ्य स्थिति बिग्रिँदै गयो त्यसपछि हामी यहाँबाट उठेर प्रधानमन्त्री कार्यालयसम्म कुरा पुऱ्यायौँ। अनि अब कार्की आयोगको प्रतिवेदन आइसकेपछि मात्रै सार्वजनिक गरेर कार्यान्वयन हुने भन्ने कुराहरूले गर्दा चाहिँ हामी घोर आपत्ति जनाउँदै यहाँ आएका छौँ। पहिला सार्वजनिक गरियोस्, जनताले सत्य तथ्य जान्न पाउनुपर्छ। 23 गतेको घटनाको अगाडि आएको 22 गते 21 गते होस् या 24 पछि आएको 25 या 26 गते होस्, के भएको थियो त? त्यो देशको भएको त्यो आन्दोलन हामीले मात्रै गरेको आन्दोलन थियो, वैदेशिक हस्तक्षेप भएको थियो, कुनै पार्टीले व्यक्तिगत लाभ लिएको थियो, कुनै मान्छेले व्यक्तिगत लाभ लिएर गरेको पार्टी थियो, या गोली चलाउने चेन अफ कमान्ड कहाँसम्म चाहिँ थियो त? यति धेरै मान्छेको मृत्यु हुनु र 2500 जना भन्दा बढी घाइते हुनु जरुरी थियो? यो सब कुराको प्रश्नको उत्तरहरू खोज्नको लागि हामीले कार्की आयोग भनेर आयोग गठन गर्यौँ। ती आयोगको गठन भएको सबैभन्दा सुरुमा 3 महिनाको समय थियो। समय थपिँदै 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 उहाँहरूले इलेक्सनको अन्तिम समयसम्म पनि रिपोर्ट बुझाउनु भएन। आन्दोलनको शहीदको रगतमा टेकेर यो रगतको होली जुन खेलिराख्नु भएको छ उहाँहरूले, हामीले घोर आपत्ति यही कुरामा हिजोको क्याबिनेट मिटिङले।
त्यो कुरामा हामी एकदम आपत्तिजनक, हामी एकदम आपत्ति छ। र म सरकारलाई के भन्न चाहन्छु भने त्यो कुरा फिर्ता होस्, त्यो कुरा हामीले कुनै पनि चाहेका छैनौँ। तपाईँहरू नागरिक सरकार हो, हाम्रो जगमा बन्नुभएको सरकार हो। त्यस कारणले गर्दाखेरि म अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने त्यो निर्णय फिर्ता लिनुहोस् र सबभन्दा पहिला हाम्रो प्रतिवेदन सार्वजनिक गर्नुहोस्। जुन हिसाबले हजुर
जेनजीले जुन हिसाबले चाहिँ नि अहिले यो जुन सरकार बनेको छ त्यो सरकारलाई चाहिँ अबको नेतृत्व गरेर अन्तरिम सरकार बनाएर चुनाव हुन्जेलसम्मको लागि सरकार बनाएको थियो नि त, त्यो विषयमा तपाईँहरू समर्थनै गर्नुभयो होइन त? अनि अहिले यो जुन प्रतिवेदन माग्ने विषयमा मात्र तपाईँहरूको असमर्थन हो कि अरू अरू विषयमा पनि असमर्थन छ, के छ?
हामीले विशेष गरी यो नागरिक सरकार बनाएको भने दुईवटा कारणले गर्दा हो। एउटा भनेको चुनाव गराउनलाई नयाँ नेतृत्वको लागि र अर्को भनेको प्रतिवेदन बनाएर दोषीहरूलाई कारवाही गर्नको लागि हो। जुन हिसाबले चुनाव भयो, राम्रोसँग भयो, एकजना हाम्रो स्वतन्त्र पार्टीले राम्रो बहुमत ल्याउनु भयो, अरू अरू पार्टी पनि सहभागी भएर राम्रो राम्रो ल्याउनु भयो। जुन हिसाबले अहिले अब दोस्रो जुन हाम्रो दोस्रो म्यान्डेट थियो त्यो हिसाबले उहाँ लुकुपचुप गरिरहनु भएको छ क्या। उहाँले भन्नुहुन्छ हामी ल्याउँछौँ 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 ल्याउँछौँ, तर हिजो पनि हामीले एकदम आशा गरेका थियौँ, हामी सबैजना, हामी जेनजी साथीहरू सबैजना बसेर हाम्रो भोलि आउँछ भनेर उहाँले भन्नुभएको थियो। तर हिजो पनि एउटा कार्यदल बनाएर उहाँले फेरि पनि अध्ययन गर्नुको लागि बोलाउनु भयो। अध्ययन चाहिँ कति गर्नुपर्छ, अध्ययन चाहिँ कति गर्नुपर्छ भन्नुहोस् न पहिला। हामी पनि यहाँ लगभग लगभग सबैजना हामी वकिल छौँ, म पनि ल स्टुडेन्ट हो, हामीलाई पनि गर्न आउँछ अध्ययन, हामीलाई दिनुहोस् न भन्दैछु त हामी। तर अब ठिक छ, उहाँले विज्ञ परिषद गठन गरेर उहाँले अस्ति पनि भन्नुभयो, गौरीबहादुर कार्कीले बुझाइसकेपछि उहाँले अध्ययन गर्नुहुन्छ भनेर 3 दिन माग्नु भएको थियो। हामीले 3 दिन दियौँ, फेरि 2 दिन दियौँ, अब अझै पनि अध्ययन गर्नु भन्नुहुन्छ त हामी के चाहिँ गर्न सक्छौँ भन्नुहोस् न तपाईँ।
ल एउटा प्रश्न चाहिँ के रह्यो भने तपाईँहरू यहाँ जेनजी, हामी स्वतन्त्र जेनजी भनेर आउनु भएको छ, तपाईँहरूको लिडर सुजन गुरुङ हो कि होइन?
होइन होइन, सुजन गुरुङ हुँदैन, हामी सबैजना स्वतन्त्र हो, कुनै पनि लिडर छैन।
अनि जसरी जेनजीको लिडरलाई समावेश गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सुजन गुरुङलाई टिकट दिएर पठायो, उहाँले विजय भएर पनि आइसक्नु भएको छ, हो कि?
उहाँले हामीले पठाएको हो।
हजुर
उहाँ लगायत हाम्रो मनिष खनालजी, लगायत हाम्रो केपी खनालजी, लगायत हाम्रो अजय यादवजी, लगभग लगभग सबैजनालाई हामीले पठाएको हो।
हजुर हजुर हजुर।
उहाँ हाम्रो प्रतिनिधि हो, उहाँले संसदमा बोल्नको लागि हामीले पठाएका हौँ। हामी सडक देश संसदसँग सबैतिर छौँ।
भनेपछि अब अहिले यो जुन अन्तरिम सरकारले गरेको निर्णयमाथि त तपाईँहरूलाई चित्त बुझेको छैन, भोलि तपाईँहरूले पठाउनु भएको प्रतिनिधिले चाहिँ त्यो विषयमा आवाज उठाउँछन् होला नि त, के छ विश्वास छैन आफ्नो प्रतिनिधिमा?
विश्वास छ, विश्वास भएर पठाएको नि हामीले, विश्वास छ, धेरै विश्वास,
भनेपछि विश्वास छ तपाईँहरूको। अहिलेको माग भनेको गौरीबहादुर कार्की आयोगले नेपाल सरकारले दिएको प्रतिनिधि जुन प्रतिवेदन छ त्यो चाहिँ सार्वजनिक रूपमा सबैले पढ्न पाउनु पर्यो, नेपाली जनताले पढ्न पाउनु पर्यो। अनि अरू अरू विषयमा चित्त बुझि नै रहेको छ होइन त? अहिलेको विषयमा के छ?
सबै कुरा राम्रो छ।
हजुर।
हामीले बस एउटा कुरा मागिरहेका छौँ, त्यो भने हाम्रो सम्पूर्ण जुन 23 गते जुन नयाँ नियतमाथि गोली चलेको छ, 24 गते विध्वंस भएको छ, त्यसको हामीलाई प्रतिनिधि त्यो जुन प्रतिवेदन चाहियो र त्यसपछि हामीलाई त्यो जुन सबै साथीहरूलाई जुन दोषी हुनुहुन्छ उहाँहरूलाई पनि कारवाही गर्नु पर्यो। त्यति हो हाम्रो।
24को दोषीलाई छोडिएको छ भन्छ नि।
छैन, त्यस्तो हुँदै हुँदैन। 23 गते ठिक छ, 23 गतेलाई हामीले 1 लाख मान्ने हो भने 24 गते 50,000 हो क्या।
त्यस कारणले गर्दाखेरि 1 लाख गर्नेलाई पनि कारवाही हुनुपर्छ, 50,000 हुनेलाई पनि कारवाही गर्नुपर्छ।
50,000। हस्।
नगरौँ। सम्पत्ति विवरण सबैभन्दा सुरु कुरा त तपाईँहरूको सम्पत्ति विवरण बुझाम भन्ने कुराहरूको माग राखेर 53 डेजसम्म धरनामा बस्दा पनि सुनवाई भएन। त्यसपछि जब स्वास्थ्य स्थिति बिग्रिँदै गयो त्यसपछि हामी यहाँबाट उठेर प्रधानमन्त्री कार्यालयसम्म कुरा पुऱ्यायौँ। अनि अब कार्की आयोगको प्रतिवेदन आइसकेपछि मात्रै सार्वजनिक गरेर कार्यान्वयन हुने भन्ने कुराहरूले गर्दा चाहिँ हामी घोर आपत्ति जनाउँदै यहाँ आएका छौँ। पहिला सार्वजनिक गरियोस्, जनताले सत्य तथ्य जान्न पाउनुपर्छ। 23 गतेको घटनाको अगाडि आएको 22 गते 21 गते होस् या 24 पछि आएको 25 या 26 गते होस्, के भएको थियो त? त्यो देशको भएको त्यो आन्दोलन हामीले मात्रै गरेको आन्दोलन थियो, वैदेशिक हस्तक्षेप भएको थियो, कुनै पार्टीले व्यक्तिगत लाभ लिएको थियो, कुनै मान्छेले व्यक्तिगत लाभ लिएर गरेको पार्टी थियो, या गोली चलाउने चेन अफ कमान्ड कहाँसम्म चाहिँ थियो त? यति धेरै मान्छेको मृत्यु हुनु र 2500 जना भन्दा बढी घाइते हुनु जरुरी थियो? यो सब कुराको प्रश्नको उत्तरहरू खोज्नको लागि हामीले कार्की आयोग भनेर आयोग गठन गर्यौँ। ती आयोगको गठन भएको सबैभन्दा सुरुमा 3 महिनाको समय थियो। समय थपिँदै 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 उहाँहरूले इलेक्सनको अन्तिम समयसम्म पनि रिपोर्ट बुझाउनु भएन। त्यसकारण हामी गौरीबहादुर कार्की आयोगमा ध्यान आकर्षण पत्र लिएर घाइते सहित फ्यामिली the red च्याप्टरको टिम पुग्यौँ। त्यहाँ पुगेर उहाँलाई भन्दा हामीले प्रधानमन्त्री कार्यालयमा बुझाउने हो भनेर उहाँहरू पन्चिनु भयो। हामी प्रधानमन्त्री कार्यालयमा जाँदा कार्की आयोगले हामीलाई दिएकै छैन भनेर पर्सिनु भयो। गृहमन्त्री कार्यालयमा गएर बुझ्न जाँदाखेरि उहाँहरूले पहिला प्रधानमन्त्री कार्यालयले हेरेर गृहमन्त्रीमा दिएपछि कार्यान्वयन गराउने हो भने एकअर्कालाई यो तिनवटा निकायले एकअर्कालाई ब्लेम लाउँदै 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 यत्रो समयसम्म गर्यो। ल नि त इलेक्सन अगाडि निकाल्ने कुरामा उहाँहरूले सक्दिनँ भनिसकेपछि इलेक्सन पछाडि होस् भन्यौँ, तर अब इलेक्सनै सकेको यत्रो भएर नयाँ सरकार फर्म हुन आँटेको छ। अनि हामीलाई चाहिँ के डाउट नहोस् भनेपछि भोलिको दिनमा मान्छेले प्रतिशोध साधेर भएको थियो यो आन्दोलन भन्ने कुरा नहोस्, कार्यान्वयनमा प्रब्लम नहोस्। अहिलेकै नागरिक सरकार हजुरले भन्नुभएको जस्तै अहिलेकै नागरिक सरकारले जब कुराहरू बाहिर निकाल्छ त्यसपछि निष्पक्षीय ढङ्गले भोलि आउने सरकार र हिजो आउने सरकारमा छानबिन हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वासरत थियौँ। अब भोलि आउने सरकारले आफ्नै पनि कुनै पार्टीको कार्यकर्ताहरूको नाम रहेछ भने त्यो नाम चाहिँ निष्पक्ष ढङ्गले निकाल्नुहुन्छ भन्ने कुरामा हामी विश्वासरत छैनौँ। किनभने आजभन्दा अगाडिको लाल आयोग, रायमाझी आयोगदेखि लिएर विभिन्न डिफ्रेन्ट आयोगमा जनता मरि नै रहेको छ, तर मार्ने मान्छेको परिवारले न्यायको लागि रोइ नै रहेको छ। न्याय दिने कसले हो त? घाइतेहरू छटपटिरहेको छन्, घाउमा औषधि लाउने कसले हो त भन्ने प्रश्न चाहिँ हरेक नेपालीले गर्न जरुरी छ। अहिले हाम्रो जेनजी साथीहरू रगतमै टेकेर भए पनि उहाँ सम्माननीय ज्यूहरू हुनुभएको छ, उहाँहरूलाई पनि हेक्का रहोस्। तपाईँहरूसँगै गएको साथीहरू मर्नु भएको छ, उहाँहरूलाई कसले मारेको हो, के भयो त भन्ने कुरामा हजुरहरू पनि बोलिदिनुहोस्। स्ट्याटस फेसबुकमा भए पनि लेखेर सोसियल मिडियाको थ्रुबाट भएको आन्दोलन थियो, त्यसरी नै प्रोत्साहन गरौँ भनेर हामी आज पनि बाटोमा छौँ, हिजो पनि हामी बाटोमै थियौँ र अब जहिलेसम्म यो सूचना प्रधानमन्त्री सार्वजनिक गर्ने कुरा गर्नु हुँदैन तबसम्म चाहिँ हामी बाटोमै हुन्छौँ भन्ने कुरा छ।
हिजो तपाईँको क्याबिनेट डिसिजन, क्याबिनेट बैठक बस्यो, तर यो छानबिन आयोगले कुनै प्रति त्यो प्रति ध्यान आकर्षण गरेन। मतलब तपाईँको त्यो के गर्यो कि मन्त्री परिषदमा जान्छ अनि अध्ययन हुन्छ, त्यसपछि सार्वजनिक हुन्छ जस्तो कुरा गर्यो।
हजुर, उहाँहरूले चाहिँ अब मन्त्री परिषद,
अनि प्लस त्यसैमा तपाईँको क्याबिनेट हिजोकै क्याबिनेट डिसिजनमा तपाईँको प्रधानमन्त्रीको स्वकीय सचिवलाई संरक्षण कोषको अध्यक्षमा नियुक्त गरे।
सार्वजनिक संरक्षण कोषको अध्यक्षमा नियुक्त गरे।
के छ, के भन्न चाहनुहुन्छ?
हजुर त्यही भनेर हामीले हिजो पनि सोसियल मिडिया थ्रुबाट अवेरनेस जनाइरहेको छौँ। यो कुरा अहिले मात्रै भएको होइन, योभन्दा धेरै अगाडि उहाँले चाहिँ आफ्नै श्रीमतीज्यूलाई पनि हायर गर्ने या सालुलाई पनि हायर गर्ने भनेर हामी नै हो विरोध गरेर प्रधानमन्त्री कार्यालयमा पुग्नु भएको साथीहरू पनि। तर त्यो बेलामा उहाँलाई निलम्बित गर्नु त कहाँ कहाँ झन् प्रोत्साहन दिएर बढुवा दिएर लानु भएको छ। भनेपछि सुशीला कार्कीको हातमा पनि रगत छ, यो कुरा याद गर्नुहोस्। गृहमन्त्रीज्यूले कार्यान्वयन गर्नुपर्ने काम के चाहिँ गर्नुभयो र गृहमन्त्रीको पदमा बसिसकेपछि शान्ति सुरक्षाको मनोबल बढाउन के के कुरा गर्नुभयो, या हिजोको दिनको सुशासन ल्याउन रोक्ने मान्छेहरूलाई समात्नुभयो, या भ्रष्टाचारको फाइल खोल्नुभयो, या त जेनजी आन्दोलनको 23 गतेको दोषीलाई सजाय बनाउनु भयो। गृहमन्त्रीको रूपमा बसेर उहाँले गर्नुपर्ने कुन कुन काम चाहिँ गर्नुभयो त भन्ने कुरामा मूल्याङ्कन गरौँ। नगरिकन फेरि आफै लोभी भएर राष्ट्रिय सभामा छिर्नु भएको छ, जुन चाहिँ म घोर आपत्ति जनाउँछु कि उहाँले गृहमन्त्रीकै रूपमा गर्नुभएको काम प्रपरली गर्नुभएको छैन। अनि फेरि उहाँले त्यसरी जाने आन्दोलनको सहितको रगतमा टेकेर यो रगतको खोल होली जुन खेलिराख्नु भएको छ उहाँहरूले, हामीले घोर आपत्ति यही कुरामा हिजोको क्याबिनेट मिटिङले सोमबारभित्रमा चाहिँ यो प्रतिवेदन सार्वजनिक गर्छु भन्ने हिसाबले कार्यान्वयन।